बुटवल हिल्स लुम्बिनी केबल कार बुटवल र नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीको संयुक्त आयोजनामा आज बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान नै जीवनदान हो भन्ने मर्मलाई आत्मसात गर्दै निरन्तर यो कार्यमा लागिरहेको नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीले लुम्बिनी केबल कारको सहयोगमा पाल्पाको तिनौ गाउँपालिका 3 बसन्तपुर स्थित प्रसिद्ध कामाख्या मन्दिरको परिसरमा रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। बुटवल लगायत अन्य स्थानबाट रक्तदान कार्यक्रममा सहभागी हुने डोनरहरूलाई बुटवलको लुम्बिनी केबल कारको मुख्य स्टेसन बमघाटबाट निशुल्क केबल कारको व्यवस्था गरी सयौं व्यक्तिहरूले पाल्पाको बसन्तपुरमा पुर्याइएको थियो। प्रत्येक महिनाको अन्तिम शनिबार यसरी नै रक्तदान कार्यक्रमको आयोजना गरेर सामाजिक र परोपकारी कार्यमा लागिरहेको नेपाल स्वयंसेवी रक्तदाता समाजले यसपालिको यो शनिबार पाल्पाको बसन्तपुर डाँडामा रक्तदान कार्यक्रम आयोजना गरेको हो। यो कार्यक्रम सोचेभन्दा उल्लासपूर्ण र सफल भएको नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहानले बताउनुभयो। अहिले हाम्रो सामुमा नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही शाखाको अध्यक्ष कृष्ण सर हुनुहुन्छ र खास गरी आजको यो रक्तदान कार्यक्रमको आयोजनाको सन्दर्भमा उहाँलाई म केही कुरा सोध्न गइरहेको छु र छोटकरीमा कृष्ण सरले केही भन्दै हुनुहुन्छ। सर, यो आयोजना यो पहिलो पटक हो कि योभन्दा अगाडि पनि हजुरहरूले गर्नुहुन्थ्यो?
धेरै धेरै धन्यवाद। खास गरी रूपन्देहीमा यो नेपाल स्वयंसेवी रक्तदाता समाज गठन भइसके पछाडि यो रक्तदान अभियानमा एउटा क्रान्ति नै सुरु भएको छ। हामी हरेक महिनाको अन्तिम शनिबार रक्तदान कार्यक्रम गर्छौँ र रक्तदान नहुने ग्रामीण क्षेत्र, पहाडी क्षेत्रमा पनि हामी रक्तदान कार्यक्रम गर्दै आएका छौँ। यो फरक दृष्टिकोण फेरि यो बुटवलको मलाई लाग्छ यो लुम्बिनी प्रदेशको पहिलो केबुल कार हो। यहाँ माथि कामाख्या मन्दिर, एउटा सुप्रसिद्ध कामाख्या मन्दिरको प्राङ्गणमा ब्लड डोनरहरूलाई यहाँ लिएर आएर ब्लड डोनेसन गराउँदा कस्तो हुने होला अनि हामी उत्साहित थियौँ र हामीले टार्गेट गरेको 50 जना मात्रै थियौँ, तर यहाँ हामीले सम्पर्क नगर्दै 150 जनाको नेम लिस्ट पनि तयार भयो। त्यस कारणले पनि हामी उत्साहित छौँ। खास गरी रक्तदाताहरू फरक ठाउँमा फरक भूमिकामा रक्तदान गर्नको लागि निकै नै उत्साहित हुनुहुँदो रहेछ भन्ने खालको यो एउटा
आज सयौँ सङ्ख्यामा यहाँ आज रक्तदाताहरू आइराख्नु भएको छ।
हामीले 150को टार्गेट लिएका छौँ।
यो व्यवस्थापनमा कुनै बाधा अवरोध त भएन नि?
छैन, हामीलाई खास गरी यो लुम्बिनी केबल कारलाई पनि हामी धन्यवाद दिन पर्छ। उहाँहरूको महत्त्वपूर्ण सहयोग रह्यो। उहाँहरूकै कारणले नै यो सबै व्यवस्थापनमा उहाँहरूले जुटाइदिनु भयो। हामीले सहकार्य गऱ्यौँ, रक्तदाता जुटाउने अभियानमा हामी लाग्यौँ। एकदमै महत्त्वपूर्ण तरिकाले यो काम सम्पन्न भएको छ।
धन्यवाद।
हस् हस्।
अहिले हाम्रो सामु यहाँ भर्खरै अहिले रगत डोनेसन गर्नुभएको छ र पुष्कर भूषालजी हुनुहुन्छ। पुष्कर सर, आज तपाईँलाई यो रगत डोनेसन गर्दै गर्दा कस्तो अनुभूति भएको छ?
धन्यवाद खिमजी। यो पहिलोपटक यसरी हामी केबुल कार चढेर यहाँ उपस्थित भएर कामाख्या मन्दिरको अगाडि एउटा दान पनि पवित्र दान, जुन हाम्रो ब्लड डोनेसन छ, रक्तदान गर्न पाउँदा एकदमै हर्षित भएका छौँ। समयमै उपस्थित भएर पहिलो डोनरको हिसाबमा पनि आज रक्तदान गर्न पाउँदा एकदमै खुसी छु, हर्षित छौँ। अन्य धेरै पटक रक्तदान गरे तापनि आजको यो विशेष रक्तदान भएको महसुस गरेका छौँ र सम्पूर्ण रक्तदाताहरूलाई आफ्नो अनुकूलता हेरेर दिन मिलेसम्म यहाँहरूले पनि रक्तदान गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ। अनि धन्यवाद खिमजी।
रूपन्देही र स्वयंसेवी रक्तदाता समाज रूपन्देहीको संयुक्त आयोजनामा रक्तदान नै जीवनदान भन्ने मूल मन्त्रका साथ बृहत रक्तदान कार्यक्रम हामीले माता कामाख्या फाउन्डेसनको प्राङ्गणमा गर्न गइरहेका छौँ। स्वस्फूर्त रूपमा जीवन दान गर्ने महान अभिलाषाका साथमा रक्तदान गर्न पाल्नुभएका तपाईँ सम्पूर्ण समादरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम आयोजक संस्था लुम्बिनी केबल कार प्रणाली तथा स्वयंसेवी रक्तदाता समाज रूपन्देहीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छ। निरन्तर रक्तदान अभियानमा जोडेर धेरै रगतको अभावबाट अकालमा मृत्यु हुनबाट जोगाउने अभियानमा यहाँहरूको जुन अभियान चलाउनु भएको छ, यहाँहरूको अभियानको सफलताको कामना पनि आयोजक संस्था गर्न चाहन्छ।
संरचनाहरू बन्दै रहेछ। ल हेर्नुहोस्, हरियाली शीतल। ल कामाख्या मन्दिरमा चाहिँ हामी आइरहेका छौँ। यो